ल, यही हो नारायणीको अन्तिम सीमा स्थित नारायणी। ल, सुस्ता पश्चिम एरिया। नारायणगढ पूर्व पश्चिम राजमार्ग, नारायणगढदेखि बुटोलको राजमार्ग चाहिँ एकदम तीव्र गतिमा बढ्न गइरहेको छ। त्यसको सिलसिलामा चाहिँ यहाँ पुल बनाउने क्रममा ठुलो क्रेनले काम गरिरहेको छ। हो। यो यहाँ पुल बन्ने क्रम छ यो क्रेनबाट। वाह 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 वाह। यो बरघाट है, ठुलै पुल बन्दैछ यहाँ। यहाँबाट आउने खोला सानो, यत्रो सानो खोलाको लागि यति ठुलो तामझाम छ। रोड राजमार्ग 4 लाइन रोडको लागि, 6 लाइन रोडको लागि यो अति नै पक्का तरिकाले बनाउँदैछ डिपी प्रोसेसमा। ट्याग गर्दैछ कि गाडीहरू ओभरटेक गरेर गयो त एउटा त। ल साथी हो, ठुलो जाममा परियो आज, महाकसम यति ठुलो जाममा परियो कि थाहा छैन। यो सानो गल्तीले गर्दा यो डाउन्नेको हो उकालोमा हामी है, बहुत ठुलो जाममा परियो कि गाडी कहिले क्लियर हुने यार। वाह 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 वाह। टुरिस्ट बसहरूको लाइन, यो भिड, डाउनेको धुलो, कन्स्ट्रक्सन्स।
मान्छे त के हो, बरघाट र बुटोल भन्दा छैन नि त। कतिजना?
यही पहाडको ढिस्को काट्दाखेरि हो क्या ठुलो जाम हुने। अस्ति नै नि हामी यहीँ आएर ठ्याक्क 1 घन्टा फसेको हो, आज पनि यसैले फसायो। बाटोमा बिचरा फुल स्ट्रगल चलिरह, पङ्चर हुनुपर्छ के को टेन्सन त। कति कति काट्यो, थुप्रै काट्यो, यो त मजाले काटेछ। मजाले काटेछ, माथिसम्म काटेछ। यस्तो काट्दा काट्दै धेरै राम्रो बनाउँछ। ल अब ठुलो हुन्छ कि 4 लाइन रोड हुन्छ यो 1-2 वर्षभित्रमा। यही डोजरले हो माटो फाल्ने, एउटा डोजर राख्छ अनि पुग्नु पुग्नु फाल्छ, 4-5वटाले घराप गरेको हुन्छ। नेपालको स्पेसिफिक नेताहरूले सिङ्गापुर बनाउँछु देश भन्थ्यो, यही रहेछ। साथी हो, यो नारायणीको अन्तिम अन्तिम ठाउँ यो सुस्ता पश्चिमको, यो चाहिँ नर्साईको बाँध 15 नम्बर ठोकर भन्छ यसलाई होइन। यतापट्टि पर्छ हाम्रो ससुराली गाउँ। यो इन्डियाले चाहिँ दुईटा नदी बनाएर लगेको छ, ठुला ठुला नाली बनाएर। त्यो बाँकी बचेको पानी यताबाट आउँछ।
नौवटा नदी मिलेर बनेको नि।
नौवटा त यता नारायणी नारायणघाटसम्म नौवटा त, त्यहाँबाट यता त चार पाँचवटा मिलिहाल्छ फेरि।
होइन, त्यहाँबाट मिलेछ फेरि हाम्रो घरबाट।
त्यहाँबाट त थुप्रै नदी मिलेछ। हाम्रो नारायणघाट तक हो क्या नौवटा चाहिँ। यहाँ तक चाहिँ तपाईँको कमसेकम 15वटा हुन्छ क्या, किनकि त्यो रापती, माडी अनि यताको हुन्छ नि विनय खोला, आरू खोला, थुप्रै खोला मिसिन्छ नि यसमा। यो फाँट, यो हजारौँ हेक्टर जमिन जो नारायणीले खाएको छ। पारिपट्टि नारायणी, यो पारिपट्टि इन्डिया बिहार, यतापट्टि यो युपीको भाग पर्छ नेपालपछि। अनि यो हाम्रो त्रिवेणी साइडको एरिया, सुस्ता पश्चिम। सुस्ता गाउँ त त्यता होइन त? ऊ उता।
उता।
उता हो।
उता हो।
लास्टमा। यो बाँध 15 नम्बर ठोकर होइन त? यस्ता ठोकरहरू कतिवटा छन्?
यो 17 नम्बरसम्म छ, त्यसपछि एक दुईबाट सुरु हुन्छ।
ए, यो नारायणीको यस्तो छ स्थिति। यहाँ चाहिँ ऊ पूजा हुने रहेछ होइन, छठ पूजा। छठ पूजाको यो माछा मार्नेहरूको गाडी हो यो। कति राम्रो ठाउँ छ माछा मार्नलाई। आहा।
पहिला यता गर्थ्यो पानी यसरी, बाँध बनाउँदा बनाउँदा पानी उता धकेलिँदै गर्थ्यो क्या अहिले।
उता धकेलियो यो। धेरै।